Good morning everyone. आज साउनको 2 गते एकादशी तिथिको उपलक्ष्यमा आज हामी चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मेरो छोरो राति राति ज्ञानी हुने, ठुलो मान्छे हुने, जाति हुने, छुचो नहुने। कान्छे छोरालाई टिकी लगाइदिन पनि पाउँदिनँ, माम खान दिन पनि पाउँदिनँ। छोरा बुहारी बुढा म भएर हिँडियो हामी त मुक्तिनाथ गङ्गा नुहाउनलाई।
ल शुभ यात्रा। ल कताबाट जाने?
ल जाने यो त नयाँ गाउँमा अरे, यहाँ यसो दुबो पनि टिपाउँ कि भनेर गणेश देवतालाई
ए अँ ए अँ
ल ल भयो भयो जाउँ, नराखी पाइन्छ। ल ल के भने राखी अनुहार है त, राख्ने तोला लेखेर तोला।
एउटा अगरबत्ती किन्नु
ल अब तिनवटा।
त। एउटा बाइकमा त्रिपल लोड भनेको यही हो। यहाँ तिनजना जाने?
हामी तिनजना जाने भयो।
ए हो, ल जाने भइयो कि हिँड्ने हो?
बुहारीले चारजना
ल शुभ यात्रा।
ल ल आउनु, शुभयात्रा, राम्ररी आउँदै गर्नु।
ल ल।
घर लड्छ छोरा बुहारीसित रमाइलरी हामी मुक्तिनाथ हिँडियो। जय जय। सेतै भयो।
त्यसो ए कपालमा जति कालो लाग्यो त्यति सेतो हुन्छ कपालमा। कालो कपाल हुँदाखेरि बढी देखिन्छ, सेतो कपाल हुँदाखेरि चाहिँ बढी।
ए दुई पालो पढ्ने स्कुल त्यही हो।
अँ, पहिला उसको आँखा चिम्लेर।
यहाँ मुक्तिनाथ धाम भनेर लेखेको छ, नयाँ गाउँमा पर्छ। हाम्रो पौवाको चोक चाहिँ नयाँ गाउँ चोक भइसक्यो। नयाँ गाउँबाट अगाडि आइसकेपछि सिधा आइसकेपछि यहाँ फाटेको बाटो छ, हामी फाटेको बाटो देख्न सक्छौँ। यहाँबाट भित्र गइसकेपछि चाहिँ मुक्तिनाथ जाने बाटो पर्दछ। यो नयाँ गाउँमा अवस्थित छ यो लोकेसन चाहिँ। यहाँबाट अगाडि चाहिँ फाइनल्ली हामी चाहिँ मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसकेका छौँ। हामी चाहिँ यहाँ अब अवस्थित मन्दिरहरू देखाउने क्रममा छौँ। हामी पहिला चाहिँ मन्दिरको एकचोटि परिकल्पना गर्नेछौँ।
नमो जगन्याय बुधन्याय नमो स्वाहा। ओम शोभ्याय बुधसञ्जाय नमो जम्याय धम्याय नमो श्रम्याय वसन्याय नमो रुद्राय कल्याय नमो स्वाहा।
हामी एकचोटि चाहिँ मन्दिरको परिकल्पना गर्छौँ एकचोटि घुमेर।
ओम वन्याय जगच्छाय नमः सर्वाय बुधसञ्जाय नमो आश्वेणाय सूराय नमो सूराय नमो स्वाहा। ओम बिल्मिने नमो नमो वर्मिणे वर्मिणे नमो सुधाय सुधनेनाय नमो दुन्दुजाय धन्याय ओम स्वाहा।
हाम्रो फाइनल्ली आन्टीहरू मम्मीहरू यहाँ नुहाउने क्रममा छ है। के छ आन्टी खबर?
एकदम राम्रो छ, खुसी छु।
अँ।
आएको खबर।